नमस्कार, म दोमन कला लिम्बू। यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक विषय अन्तर्गत सार्कमा नेपालको भूमिका शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ।
आजको हाम्रो शीर्षक रहेको छ सार्कमा नेपालको भूमिका। यस शीर्षक अन्तर्गत हामी सार्कका गतिविधिहरूमा नेपालको के कस्तो भूमिका रहेको छ, त्यसैगरी सार्क गतिविधि वा उद्देश्य के के हुन् भन्ने विषयमा चर्चा गर्नेछौँ। भाइ बहिनीहरू, नेपाल सार्कको संस्थापक सदस्य हो। सन् 1977मा कोलम्बो योजनाको परामर्शदात्री बैठक नेपालले आयोजना गरेको थियो। उक्त बैठकमा तत्कालीन राजा वीरेन्द्रले क्षेत्रीय सहयोग सम्बन्धी धारणा प्रस्ताव राखेका थिए। सन् 1977मा कोलम्बो योजनाको परामर्शदात्री बैठक नेपालले आयोजना गरेको थियो। सन् 1977मा कोलम्बो योजनाको परामर्शदात्री बैठक नेपालले आयोजना गरेको थियो र उक्त बैठकमा तत्कालीन राजा वीरेन्द्रले क्षेत्रीय सहयोग सम्बन्धी धारणाको प्रस्ताव राखेका थिए। पछि सन् 1980मा बंगलादेशका राष्ट्रपति जियाउल रहमानले पनि यही अवधारणासँग मिल्दोजुल्दो धारणा अघि सारे। नेपालले जलस्रोतको उपयोगलाई प्रवर्धन गर्ने हिसाबले यो धारणा ल्याएको थियो। यही क्रममा विदेश सचिव विदेश मन्त्री स्तरीय बैठकबाट सहयोगका क्षेत्र पहिचान गरेर यो अवधारणालाई मूर्त रूप दिने काम भयो। यसरी दक्षिण एसियाली देशहरूबीच सहयोग अभिवृद्धि गर्न सार्कको स्थापना भयो। सन् 1985मा भएको ढाका सम्मेलनमा तत्कालीन राजा वीरेन्द्र नेपालको तर्फबाट सहभागी भएर नेपालको अथवा नेपालले सार्कको बडापत्रमा हस्ताक्षर गरेको र हस्ताक्षर गरेर आफ्नो प्रतिबद्धता जनायो। सार्कको दृष्टिकोण र नेपालको दृष्टिकोणमा समानता हुनाले पनि सार्कको स्थापना कालदेखि नै नेपालको भूमिका अत्यन्त महत्त्वपूर्ण रहँदै आएको छ। यसरी नेपालले सार्कको सदस्य राष्ट्रको नाताले विभिन्न सम्मेलन कार्यक्रममा सहभागी भएर आफ्नो सक्रिय उपस्थिति देखाउनलाई पनि एक किसिमको महत्त्वपूर्ण भूमिका नै मान्न सकिन्छ। भाइ बहिनीहरू, नेपाल सार्कको संस्थापक सदस्य राष्ट्र हो। यसले चाहिँ स्थापना कालदेखि नै सार्कका विभिन्न गतिविधिहरूमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। सार्कमा नेपालको भूमिका के कस्तो रहेको छ त? सार्कको सचिवालय चाहिँ काठमाडौँमा स्थापना भएको। अर्को चाहिँ नेपालको भक्तपुरको ठिमीमा क्षयरोग केन्द्रको स्थापना गरिएको छ। सार्क सूचना केन्द्रको सचिवालय पनि कहाँ छ त? काठमाडौँमा नै छ। 13औं, 11औं र 18औं सार्क शिखर सम्मेलन चाहिँ नेपालमा नै आयोजना गरिएको। त्यसैगरी कृषि, स्वास्थ्य, परिवार नियोजन, यातायात, हुलाक, जलवायु जस्ता विविध पक्षमा पारस्परिक सहयोग बढाएको। अर्को कुरो चाहिँ सार्कको प्रतीक चिन्ह लोगो नेपालका शैलेन्द्र महर्जनद्वारा तयार भई स्वीकृत भएको। विभिन्न सार्क स्तरीय खेलकुद सञ्चालन गरेको। विभिन्न सार्क स्तरीय दिवसका कार्यान्वयनमा नेपालले सक्रियता देखाएको। सार्कको कुल खर्चमा 10.72% चाहिँ खर्च नेपालले बेहोर्दै आएको छ। यसरी चाहिँ नेपालले सार्कका विभिन्न गतिविधिमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। अहिलेसम्म 18वटा सार्क शिखर सम्मेलन भइसकेका छन्। 18औं सार्क शिखर सम्मेलन नेपालको राजधानी काठमाडौँमा 26 र 27 नोभेम्बर 2014, 2071 मङ्सिर 10 र 11मा सम्पन्न भयो। नेपालका तर्फबाट तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले नेतृत्व गर्नुभएको थियो। 18औं सार्क शिखर सम्मेलनले क्षेत्रीय सहयोग, गरिबी निवारण र सामाजिक सुरक्षाका लागि कार्यक्रमलाई अघि बढाउने प्रतिबद्धता जाहेर गरेको थियो। सार्कका गतिविधिलाई थप प्रभावकारी बनाई क्षेत्रीय सहयोग, सद्भाव र एकतालाई अक्षुण्ण राख्नुमा नै सार्कको भविष्य चाहिँ के छ त? सुन्दर देखिन्छ। सार्कको उद्देश्य चाहिँ के के रहेका छन् भने भाइ बहिनीहरू, दक्षिण एसियाका जनताको कल्याण र उनीहरूको जीवनस्तर चाहिँ सुधार गर्नु अथवा सार्क अन्तर्गतका राष्ट्रहरूको चाहिँ कल्याण गर्नु। त्यसैगरी यस क्षेत्रमा भन्नाले सार्क अन्तर्गतका राष्ट्रहरूमा आर्थिक वृद्धि, सामाजिक प्रगति र सांस्कृतिक विकासको गतिलाई तीव्र पार्नु। अर्को भनेको दक्षिण एसियाका देशहरूमा सामूहिक आत्मनिर्भरतालाई प्रवर्धन गरी बलियो बनाउनु। त्यसैगरी आर्थिक, सामाजिक, सांस्कृतिक, प्राविधिक र वैज्ञानिक क्षेत्रमा सक्रिय सहयोग र पारस्परिक सहयोग प्रवर्धन गर्नु। त्यसैगरी विकासशील देशहरूको सहकार्यलाई सुदृढ गर्नु। सार्कको उद्देश्यहरू यिनै हुन्। आजको कक्षामा हामीले सार्कमा नेपालको भूमिका र सार्कका उद्देश्यहरू के के हुन् भन्ने विषयमा चर्चा गर्यौं। अब चाहिँ म गृह कार्यका रूपमा भाइ बहिनीहरूलाई केही प्रश्नहरू राख्दैछु। गृह कार्य अनिवार्य रूपमा सबैजनाले गर्नुहोला।
गृह कार्य क, सार्कमा नेपालको भूमिका के कस्तो रहेको छ प्रष्ट पार्नुहोस्। ख, सार्कको उद्देश्यबारे चर्चा गर्नुहोस्। ग, सार्कमा नेपालको सहभागिताबारे चर्चा गर्नुहोस्। गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।